पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्या भएको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिका वडा नम्बर 1 स्थित घरमा उनको हत्या भएको हो। अज्ञात समूहले धारिलो हतियार प्रहार गरी गैराती रायको हत्या गरेको सर्लाहीका प्रहरी प्रवक्ता डीएसपी दीपक श्रेष्ठले बताएका छन्। 80 वर्षीय राय राप्रपाबाट 30 वर्ष अघि भूमि व्यवस्था राज्य मन्त्री भएका थिए। राय 2054 सालमा सूर्यबहादुर थापाको प्रधानमन्त्री कालमा भूमि सुधार राज्य मन्त्री बनेका थिए। उनी राप्रपाको गत महाधिवेशनमा उपाध्यक्षको पदका लागि उम्मेद्वार समेत भएका थिए। उनको हत्या भएको थाहा पाए लगतै प्रहरी टोली घटनास्थलमा पुगेर अनुसन्धान गरिरहेको छ। रगतले लतपतिएको अवस्थामा रायको शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीका अनुसार राय आफ्नै एक तल्ले पक्की घरको सुतेको कोठामा मृत फेला परेका थिए। उनको टाउको बायाँपट्टिको भागमा धारिलो हतियार प्रहार गरिएको पाइएको छ। उनको शव सुत्ने खाटको छेउमा उत्तानो अवस्थामा रहेको थियो। घरमा काम गर्ने राम उजैन रायका अनुसार 3 जना व्यक्ति रायलाई भेट्न राति आएकोमा उनी सँगै सुतेका थिए। हत्या पश्चात उनीहरू फरार रहेको उनले बताएका छन्। घरकै छेउको बाँसघारीबाट पूर्व मन्त्री रायमाथि प्रहार भएको उखु काट्ने घरेलु हतियार पनि बरामद भएको छ। मन्त्री रायकै घरमा रहेको सो हतियारबाट उनको हत्या भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। यता राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले घटनाको सत्य तथ्य तत्काल पत्ता लगाउन सरकारसँग आग्रह गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, सर्लाहीका पुराना नेता, राप्रपाको संस्थापक र गत महाधिवेशनमा उपाध्यक्ष पदका उम्मेद्वार पूर्व मन्त्री रामचन्द्र रायको आफ्नै निवासमा धारिलो हतियार प्रहार गरी हत्या भएको सुनेर स्तब्ध भएको छु। निन्दनीय घटनाको सत्य तथ्य अविलम्ब जाँचबुझ गरियोस्, दोषी पत्ता लगाइयोस् र कडा कारबाही गरियोस्। मृतक राय 3 दाजु मध्येका माइलो थिए। उनको एक श्रीमती र 2 छोरा तथा 5 छोरी छन्। प्रहरीले घटनाबारेमा अनुसन्धान सुरु गरेको छ। सोमबार बिहानै धनुषा लालगढबाट कुकुर सहितको टोली घटनास्थलमा आइपुगेको छ। त्यस्तै मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरका कार्यालय प्रमुख प्रहरी नायब महानिरीक्षक यज्ञ विनोद पोखरेलको टोली पनि घटनास्थलमा पुगेको छ। प्रदेश प्रहरीको थप अनुसन्धान टिम समेत आई अनुसन्धान हुँदै गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। चन्द्रपुर गाउँपालिकाका अध्यक्ष राजकुमार महतो र उनका पूर्व राज्यमन्त्री राय आइतबार मात्रै रतनपुर आएका थिए। उनी परिवार सहित मलङ्गवा बस्छन्। रतनपुरमा भएको त्यो घर पुरानो हो। त्यहाँ उनको खेतीपाती पनि छ। खेतीपाती हेर्न उनी रतनपुर आइरहेका हुन्छन्। रायको चन्द्रनगरमा करिब 100 बिघा खेत रहेको छ। सोही खेत रोपाई गर्न आएका उनको हत्या गरिएको स्थानीयहरू बताउँछन्। उनी पञ्चायतकाल र बहुदलीय व्यवस्थामा पटक पटक सांसदमा निर्वाचित भएका थिए। त्यहाँ खाना बनाउनका लागि भनेर एकजना भान्से पनि राखेका छन्। ती भान्सेलाई हत्या सम्बन्धमा सोधपुछका लागि प्रहरीले नियन्त्रणमा लिइसकेको छ। उनी पनि सोही घरमा राति सुतेका थिए। उनले राति नै रायको हत्या भएको बारे आफन्तलाई जानकारी गराएको बताइएको छ। हत्यामा कसको संलग्नता छ र के कारणले हत्या भएको हो भन्ने स्पष्ट भइसकेको छैन। घटनास्थलमा प्रहरी टोलीले अनुसन्धान गरिरहेको छ भने पोस्टमार्टमका लागि शवलाई मलङ्गवा पठाइएको प्रहरीले जनाएको छ।